प्रचण्ड नेतृत्वको गठबन्धन सरकार एमाले चाहँदा एक सातामै ढल्ने सचेतक महेश बर्तौलाको दाबी। गठबन्धन दलहरू बीचका असमझदारी, अविश्वास र अन्तर्विरोधले पनि प्रचण्ड सरकार सङ्कटमा परेको विश्लेषण। संसदमा विनियोजन विधेयकमाथिको छलफल जारी। बजेट पास हुनेमा शङ्का उत्पन्न। सत्तारूढ दलमध्ये काङ्ग्रेसकै संस्थापन इतर पक्ष नेकपा यसका बहुमत सांसददेखि प्रधानमन्त्री प्रचण्डकै दलका केही सांसद बजेटको विरुद्धमा। बजेट पास नभए सरकार सङ्कटमा पर्ने। मनसुनजन्य विपद, बाढी र पहिरोका कारण देशको पूर्वी क्षेत्रका जिल्लाहरूमा भएको भौतिक संरचनाको पुनर्निर्माण तीव्र गतिमा। हेवा खोलासहित ठाउँ ठाउँको बेली वृक्ष 10 दिनभित्रमा राखिसकिने। पाँचथरको उत्तरी क्षेत्रमा खाद्य सङ्कट। गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदग्रस्त पाँचथर, ताप्लेजुङ र सङ्खुवासभाका सांसदसँग बाढी पहिरोका कारण भएको संरचना पुनर्निर्माणसँगै राहतका कामलाई प्रभावकारी बनाउने बारे छलफल गरे। पुनर्निर्माणका काम भौतिक, सहरी, खानेपानी र ऊर्जा मन्त्रालयबाट तीव्र गतिमा हुँदै। विदेशमा रहेका नेपालीहरूलाई राहदानी नवीकरणमा समस्या। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने धेरै नेपाली भएको देशमा अवैतनिक राजदूतबाट छिटो राहदानी नवीकरण गराउँ, जनतालाई दुःख नदिउँ। अबदेखि साइबर अपराध र ब्याङ्किङ कसुरका मुद्दाको किनारा जिल्ला अदालतबाट टुङ्गो लाग्ने। सर्वोच्च सहितका अदालतमा मुद्दाको चाङ लागेपछि जिल्ला अदालतबाटै साइबर र ब्याङ्किङ कसुरका मुद्दा टुङ्गो लगाउने निर्णयमा सरकार। नागरिकता विहीनहरू अझै आन्दोलनमा। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणपछि वितरण थालिएकोमा नागरिकता सर्वोच्चले रोक्यो। नेकपा यसका सांसद कृष्ण कुमार श्रेष्ठले भने नागरिकता सम्बन्धी मुद्दा छिटो किनारा लगाएर नागरिकता विहीनहरूलाई छिटो नागरिकता दिलाउँ। युक्रेनसँग युद्ध गरिरहेको रुसले अपराधीलाई पनि सेनामा भर्ती गर्ने, सेनामा भर्ती हुने कैदीको सजाय मिन्हा गर्ने। आफ्ना विदेश मन्त्री एन्टोनी चीनबाट फर्किए लगत्तै अमेरिकी राष्ट्रपति भन्छन् चिनिया राष्ट्रपति सी तानाशाह। र भारतमा जारी 14औं साफ च्याम्पियनसिपमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित।